लाइभमा बसेर कुरा काट्ने तिमीहरूलाई सकिन्छ भने मसँग आएर मसँग बसेर मलाई जोइन गरेर तिमीहरूलाई के कुरामा चित्त बुझेको छैन त?
सबैलाई लिएर भन, कुरा गर, मलाई मेरो चाहिँ नाम नल्याउ न त नि।
तिमीहरू जे कुरामा चित्त बुझेको छैन मसँग आएर कुरा गर्न सक्छौ त? तिमीहरूले सक्दैनौ।
त्यही भने यस्तो के सुन नानी, यिनीहरू त आफ्नो गिफ्टरलाई पर्सनली फोन गरेर फकाएर फकाउँछन्, फकाएर बोलाउँछन्।
तिमीहरू पछाडि गएर यो यस्तो छ उस्तो छ मलाई डाउन गराउने काम चाहिँ किन गर्छौ?
तँ त ऱ्यान्डमली खेल्छ, तर दाइ भाइहरूले मात्रै सपोर्ट गर्छ नि।
मैले त खै कसैलाई केही भनेको पनि छैन। अब तिमीहरू आफू आफू
त्यो सरी सरी भन ल का, सरी सेर्नी सुन है, एक तिमी एजमा एकदम ठुलो हौ, सरी भन।
यता सुन्नु बिउ, यता सुन्नु है। साइला दाईले भनेको अरे, साइला दाईले प्रत्यक्ष साइला दाईसँग कुरा गराउनु होइन।
तिमीले उसै अनि यसले तिम्रो नाम किन लियौ त अनि?
साइला दाईसँग मैले भनेको पनि छुइनँ, डनको मैले यस्तो छ उस्तो छ भनेको पनि छुइनँ। न त मैले अघि भनेको, मैले सुरुमा
सब नानी सबलाई बोला, एरिज कञ्चन सबलाई बोला, सबलाई बोला यार, सबलाई बोला, तैँले सबलाई बोला।
मैले भनेको साइला दाईलाई जोइन गरेर मसँग कुरा गराउ डन भन्दाखेरि गराउँदैन।
अरू केही पनि होइन, तिमीहरू मेरोमा सपोर्टर धेरै आउँछ भनेर
दिदी खेल्ने भएपछि राम्रोसँग खेल्नु होला, भाइरल भएर
अब मैले
डाहा गरेको अरू केही पनि होइन।
कुरा नगर्नु होला प्लिज है दिदी भनेर।
भनेकै त छुइनँ, मैले भनेकै छुइनँ साइला दाईलाई।
होइन कि यसको सपोर्ट पनि के आउँछ, यसको दाईहरूले पो हान्छ यार
2 महिना सुन, 2 महिना अहिलेसम्म म 2
अस्ति नै
यसलाई।
महिनासम्म चुप लगाएर बसेको मान्छे हो, बुझिस् नि?
उसको सपोर्टरले मलाई पनि सपोर्ट गर्दा
नबोल, 2 महिनासम्म चुप लगाएर बसेको मान्छे हो, बुझिस्?
तिमीहरू सपोर्टको लागि किन झगडा गर्छ क्या?
तिमीहरूले मेरो खुद कानले मेरो सुन्दाखेरि 2 महिना अगाडि पनि मेरो कुरा काटेर गेस्टमा कुरा काटेर बस्दाखेरि म चुप लागेर त्यतिखेर एउटा कमेन्ट पनि नगरेर यस्तो गुवाहरूलाई कोटाउनु हुँदैन झन् उ त्यो हुन्छ भनेर मैले चुप्प लागेर बसेको मान्छे हो म, बुझिस् नि?
सपोर्ट गर्ने नानी, अब मेरो कुरा सुन है,
मलाई सपोर्टर भनेको म त्यस्तो गरेर मलाई सपोर्ट गर्नु भन्दैन, म टिकटक लाइभ छोडिदिन्छु, म टिकटक नै छोडिदिन्छु, बुझिस् नि?
सुन नानी सुन, मलाई थाहा छ तेरो बारे, सुन न। तर म फर्स्ट टाइम मैले तँलाई कति नराम्रो भन्थ्यौ किन भन्न, पछि मैले तँलाई सरी भने कि भनिनँ पहिला होइन? मलाई थाहा छ त कस्तो यसलाई सपोर्ट गर्ने भनेको दाई दिदी बहिनीहरू बाहेक अनि कोही हो यङ केटाहरूले पनि गर्छ, तर यसलाई बहिनी मानेर सपोर्ट गर्छ। तिमीहरू योहरू जस्तो आफ्नै पर्सनली बनाएर फकाएर लाइभ बसेर गिफ्ट हान्न लगाउने यो गर्नेले काम कहिले पनि गर्दिने, बुझ्यो नि? नत्र म सपोर्ट लिन बोल्न आउँथिनँ। मलाई पनि थाहा छ सबको बारेमा, पर्चा खोल्नुपर्छ भन्ने सबैजना गायब हुन्छ फेरि टिकटकबाट। त्यही भएर सरी भन यसलाई, को कोले के के भन्छ सबलाई सरी भन। अर्काको छ त तिमीहरू लाजमा लाइभमा रोन लाज मान्दैन, एउटा गिफ्ट रखे थुक्क गिफ्ट भनेको चिज आज तिमीहरूसँग छ, भोलि अर्को पाउँछ, अर्कोसँग जान्छ, बुझ्यौ नि? उनीहरूसँग पैसा छ, मोज गर्छ जान्छ। गिफ्टलाई दोष नदेऊ, दोष भनेको तिमीहरूको जो तिमीहरूले कुरा काट्यो यसको। सरी भन्नु, सरी भन्नै पर्छ यसलाई।
साइलासँग अस्ति तिमी गएर
ओइ किन गयो सेर्नी? कम कम मसँग नडराउ सेर्नी, माथि आऊ, माथि आऊ, भस्म टान्ने हात होला नि, माथि आऊ, माथि आऊ, माथि आऊ।
साइलासँग होइन कान्छी, अस्ति साइलासँग साइलाले के भन्यो भन्दाखेरि साइलासँग गएर तिमीलाई मैले साइलाकै बोर्डमा लगेर सबै कुरा सकाइदिएको होइन?
तान तान नानी, मोर्दै एकछिन, मोर्दै एकछिन म यो आइडीमा तान।
त्यो नै हो कि दाइ, साइला दाइले भन्नुभयो मेरो खुद आँखाले सुने, के अरे आँखाले कानले सुने होइन, मैले तपाईँलाई भनेको हो कि होइन दाइ, साइला दाइले यसरी गाली गर्यो दाइ, तपाईँले गिफ्ट गिफ्ट गर्यो भनेर मलाई भनेर भनेको।
अँ हो। अँ
अनि शेर्नीले चाहिँ यस्तो यसको यस्तो भिडियो छ म पठाउँछु भनेर भन्यो फेरि साइला दाइले।
अनि तिमीलाई त्यसरी गाली गरेको
अनि त्यो कुरा सकियो, त्यो कुरा सकियो होइन दाइ, सुन न,
हेलो साइला
त्यो गाली गरेको
त्यो कुरा
दाईले बिउ,
सुनेपछि
सकियो, मैले त्यो कुरै निकालेन कि।
साइला दाईलाई बोलाऊ अनि त्यस पछाडि भन नि त मैले भनेको छ कि छैन भनेर।
सुन्नु न, सुन
किन मेरो कुरा उयो गरेको यार, म बिजी छु त्यही पनि।
एकछिन एकछिन सेर्ने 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 एकछिन एकछिन मेरो कुरा सुन्नु ल, मेरो कुरा सुन ल।
मैले त्यो कुरै
के भन्यो नि, साइलाले गाली गर्यो रे भनेर मैले सुनेपछि साइलाको बोर्डमा गएर मैले डनलाई बोलाएर मेरो बहिनी हो यो, तैँले यस्तो भनेको हो भनेर साइलालाई मैले भन्न लागेपछि साइलाले मैले त्यस्तो केही नि भने होइन, पहिला मैले के के भने जे जस्तो भने त्यसको लागि चाहिँ मैले माफ माग्छु, मैले त्यस्तो केही नि भनेको छैन, तेरो बहिनी भनेर मलाई थाहा पनि थिएन भनेर साइलाले
हो
होइन सुन
भनेको।
अनि सुन्नु न, हो के हो के
नानी, साइलालाई सुन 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 मेरो कुरा, साइलाको ढुक्क बस, साइलालाई मैले सरी भन्न लगाउँछु होइन। अनि सेर्नी तिमीले पनि केही भन्यो भने सरी भनिदेऊ है,
साइलाले भनिसक्यो, साइलाले मैले साइलासँग कुरा
साइलाले
सरी
मिलाइसक्यो त।
भनिसक्यो, साइलाले भनिसक्यो कि त्यो कुरा मैले छोडिसकेँ।
भन। साइलाले भनिदिन्छ सरी, म भन्नु सेर्नी सरी भन है।
2 महिना अगाडिदेखि चुप लागेर बसेको के, 2 महिना अगाडिदेखि साइलाले मात्रै होइन के, नेपालको होस्टरहरू मिलेर मलाई डाउन पार्न खोज्ने, उनीहरू ग्रुपमा कुरा गर्ने, यस्तो छ उस्तो छ, उनीहरू ग्रुपमा गिफ्टरसँग कुरा गर्ने, गेस्टमा बसेर गिफ्टरसँग कुरा गर्ने, यो यस्तो मान्छे हो उस्तो मान्छे हो।
गिफ्टरसँग गेस्टमा बस्ने, म लाइभ बस्दैछु ल मेरो बेबी मलाई यति हान ल भन्ने खालको केटी होइन ल डन भनेको, बुझ्यो नि?
सुन न, सुन, मैले गिफ्टरलाई म्यासेज गर्छ अरे, गिफ्टरलाई म्यासेज गर्दैन, thank you सुनको भन्दैन दाईहरूलाई, उनीहरूले गर्दैन।
यस्तो बिजी भएको बेला मलाई यहाँ कल गरेर बोलायो क्या गलिनीले मलाई यस्तो हो।
भनेको चाहिँ तैँले के भन्यो क्या?
अब मैले के भनेकै छुइनँ, साइला दाईलाई प्रत्यक्ष जोडाउन भन्दा नि छैन, त्यो साइला दाईले भनेको कुरालाई के बिलिभ गर्छ यार?
साइलाको कुरा सकिसक्यो के सेर्नी, साइलाको कुरा सकिसक्यो। साइलाको कुरा त मैले
त्यही त अनि सक्यो त, अब भयो त अनि मैले त के बिउले भन्छ
सक्यो, तिमीले सरी भनिदेऊ न त, सक्यो।
मैले केही भनेकै छुइनँ।
के के भन्यो?
मैले केही भनेर तिमीलाई केही भनेछ भने, चित्त दुखेछ भने सरी।
भन सुन, यो म भनिदिन्छु,
अब मैले केही भनेकै छैन र पनि।
टिकटकमा डन जस्तो केटी कोही पनि छैन जो रियल लाइफमा आएर कोही केटालाई विदाउट म्यासेज, विदाउट प्राइभेटमा फोन गरेर बस्ने होइन। सबको हिस्ट्री छ मसँग, सबको मलाई थाहा छ नि, फेरि सबजनाको तिमीलाई पनि थाहा छ है शेर्नी।
मैले त कोही कसैलाई केही भनेको छैन।
मेरो साथीले ठिक
हामी
अनि यसलाई सरी भन,
भन्यो।
पनि त रेन्डम गेम
सरी भन।
अरू त्यो बिचरा
खेलिरहेको हुन्छ।
Welcome
done
हामी नि दुःख गरेर
साथी।
बहिनी त्यस्तो छैन है, उसको शिर नढाल है, अरूले त्यसरी शिर
गेम खेलिरहेको छौँ, पनिसमेन्ट गेम खेलिरहेको छौँ हामी पनि।
सुन न, त्यो तिमीले दुःख गरेको होइन कि हो, हामी पनिसमेन्ट गर्छ, हामी दुःख गरेको, तर दुःख गरेको कमाएको पैसा हाम्रो गिफ्टरले हामीलाई हानेको हो क्या, बुझ्यौ नि?
नढाल।
म त अब
त्यो तिम्रो दुःख होइन, गिफ्टको पैसाले खुसी भएर
अरू केहीले होइन, मलाई गिफ्ट
त्यही त मैले
पनिसमेन्ट
आएको भनेर दुःख
केही भनेकै छैन।
गरेको हामीले।
गरेको हो।
मैले किन के अब मैले भनिरहेको छु साइलालाई बोलाऊ।
अनि किन ब्लेम लगाएको त यसलाई? गिफ्टर लग्यो, यसले कहिले गिफ्ट लग्यो? मेरो पनि त्यो त ओए नानी भन त, पिन्सरलाई मै आफै सेयर गरेर तँलाई मैले कति सपोर्ट गर्न लगाउँछु हो किन भन त?
मैले कसले भने रेकर्ड निकाल न, डन रेकर्ड निकाल न, रेकर्ड निकाल न, त्यस्तो गिफ्ट लगायो भने अरू केटीहरूले भन्यो होला, मैले भनेको छैन।
त नानी सुन त, मेरो सपोर्टरहरूलाई मैले सँगै लिएर आएर तँलाई मैले कति सपोर्ट गर्न आउँछु हो किन भन्न, लिएर आएर बोलाएर सँगै यसलाई यति हान, यसलाई यति हान भनेर मैले त्यो गिफ्टले म ऱ्याङ्किङमा बस्न सक्थिनँ कि म टपमा आउनु
डन खास कसले?
लाइन सुन न, अनि यो शेर्नीले लायन किङले मलाई आएर कति धेरै गिफ्ट गरेको छ अरे भनेर मेरो खुद मेरो दिदीले आएर
सक्थिनँ? Welcome साथी।
मैले भनेको छु।
आएर मलाई दिदीले मेसेज गर्नुभयो, यस्तो भनेको छ उस्तो भनेको छ भनेको।
यता सुन न, कुनै बेला गरे होला होइन। मैले त्यस्तो जहिले मैले त्यस्तो त भनेको छुइनँ त।
त्यो दिदीले कहिले पनि मसँग झुट बोल्नुहुन्न, त्यो दिदीले कहिले पनि मसँग झुट बोल्नुहुन्न।
एक दिन चाहिँ मैले भनेर होला, मेरो लाइफमा नि सपोर्ट गरिदिनु न भनेर चाहिँ भने होला, मैले त्यति चाहिँ भने।
ओ अब यो कल्मी सुन, कल्मी किङले सुन, कल्मी किङले गिफ्ट हान्यो
अरू दिनको दोस्रो तेस्रो दिन मैले कहिले पनि कुरा निकालेको छैन, तिम्रो बुझ्यौ हो?
मैले तिमीहरूको गिफ्टहरू चोर छ अरे अनुपा, मैले तिमीहरूको गिफ्टहरू चोर छ अरे, सबैको गिफ्टहरू चोर्ने भएको भए त होस्टरहरू सबैले गिफ्टहरू चोर्दै हिँड्थ्यो होला, हिँड्दैन?
के अब उसको दाइ हो, उसलाई बहिनी मान्यो के उसँग कल गर्यो अब? बेइज्जती, गिफ्ट चोर्ने रे। नानी सुन त,
जसले भन्यो त्यसलाई भन यार, मैले त भनेको छुइनँ यार, मलाई नि तानेर फेरि।
नानी सुन्न एउटा कुरा, मैले मेरो कतिवटा गिफ्टहरू तेरो तँसँग लिएर आउँछु हो किन भन्न?
भन्न सेर्नी, तिम्रो लायन किङले आएर मलाई कति गिफ्ट गरेको छ?
तैँले मेरो गिफ्ट कहिले चोरिस्? मैले कति आफ्नो गिफ्ट लिएर आउँछु तँलाई, मैले आफूसँगै बसेर।
त्यत्तिका मान्छे यहाँ कति धेरै।
मेरो बुढा साला चुतिया।
बुढी भए पनि हुन्छ त, मलाई काम चलाउनु हुन्छ त, तिमी त्यतिको त बिहा गर्छु त्यो।
धेरै नाटक नगरे, चेपाती नगरे, म जा उता, म गेम खेल्छु, पनिसमेन्ट गेम खेल्छ हामी।
मैले चाहिँ यही डन भेटाएँ त घलेनी पो भेटाएँ। डनको आए लाइफै देख्दिनँ त, कहाँ छ?
होइन, यस्तो यस्तो हो कि होइन, संसारमा होइन, अब के हुन्छ नि, कुरा नगरिकन मान्छे भात खान पाउँदैन नि साथीहरू होइन।
मलाई कन्टेन्ट हो नि त, कन्टेन्ट। तर म त त्यो डनलाई त कहिले नराम्रो भनेको छु र छैन नि। त्यो बहिनी हो, अब कहाँ भन्छु र, कति ऊ इमान्दारी छ होइन।
अब के के भन्यो रे होइन, त्यो चेपाती चाहिँ नभन्नै सानो त होइन। तपाईँले यताउति होइन, तपाईँले भन्छ अरे मेरो पनि के भन्छ अरे भिसिया के भन्छ अरे भिडियो के अरे काण्ड आएको छ भन्छ अरे, डनको पनि आएको छ भन्छ अरे, सबैको आएको छ भन्छ अरे तपाईँले हो।
तेरो भयो छैन, मैले भन्दिनँ घलेनी तिमीहरूको त म जिस्किने एउटा कन्टेन्ट हो नि त। तर त्यो डनलाई चाहिँ मैले केही पनि भनेको छुइनँ है।
मैले फेरि काटेर फेरि मैले फेरि माथि त्यो निधारमा झुलो लगाउनु
त्यस्तो लामाको साइनो बहिनी हो, हाम्रो पनि बहिनीहरू।
गाउँ कहाँ हो रे? अँ, मेरो बाटपाको हो। अयो डन अफ भयो अरे, अफ भयो आयो।
मलाई जोड्दैन, मलाई ब्लक गरेको छैन।
तेरो टाउको त्यो अनुहार देखाएर आइज ल त,
कस्तो रहेछ जोडिदेऊ न हौ,
अनुहार देखान आउन अनुहार।
कस्तो रहेछ यो केटी। म यस्तो छु क्या, बाहिर छु क्या, त्यो भएर आएको। कस्तो खालको हो यार, मेरो देखाउनै हुँदैन त। ए काममा छु, यहाँ निकालिदिन्छ। यो मेरो बुढी हो त।
तेरो पनि डनलाई जोइन गर्नु त साथीहरू।
मैले कहाँ भन्छु डनलाई चाहिँ, कस्तो कुरा गर्छ यार। त्यो बहिनी किन रुन्छ हौ? मैले भेटेन, मलाई ब्लक गरेको छ क्या। जो घलेनी त बरु त मेरो बुढी हो, घलेनी त जे पनि भन्छु।
ए केसमा चेपाती नबोलै तँ फेरि। यो बौला हो कि साथीहरू, यो कुरा सुनेर पागल हुन्छ।
ए पागल भन्छ, यस्तो केटा पाएछ भने त मर्छेस्। यस्तो ह्यान्डसम केटाहरूलाई यस्तो केटा पाएछ,
थुक्कै हुन्छ न त। यस्तो मान्छे त मेरो गाउँमा थियो, चाक पासरीबाट चाकमा फिलाएर अहिले मऱ्यो।
यस्तो केटा भेटेपछि छोड्छ। ल हेर्नुहोस् त, यो केटो कति ह्यान्डसम छ। ओइ तेरो गोब्रे फर्लडी पनि मै हो। हेर त ओइ,
अँ, यस्तै मान्छे थियो गाइस, अहिले मऱ्यो।
तिमी पनि मेरै घलिनी घप्टाउने पनि मै हो, अरूले सक्दैन।